साउल इस्राएलको चाहिँ पहिलो राजा हो। इस्राएल र परमेश्वरको चाहिँ एकदमै विशेष सम्बन्ध छ। परमेश्वरले इस्राएललाई चाहिँ छान्नु भएको, इस्राएल जाति अब्राहमद्वारा परमेश्वर स्वयंले छान्नुभयो, आशिष दिनुभयो र यतिखेरसम्म इजरायलीहरूले चाहिँ मिश्र देशबाट निस्केर कनान देशमा बसोबास गरिसकेका छन्। र सबभन्दा पहिला इस्राएलीहरूको अगुवा मोसा थियो, मोसापछि यहोशू भयो र यहोशूपछि धेरै न्यायकर्ताहरूले शासन गरे र न्यायकर्ताहरूपछि राजाहरूले शासन गरे। अनि राजाहरूको शासनपछि चाहिँ उनीहरू कैदमा जानु पर्यो र कैदमा गइसकेपछि चाहिँ उनीहरू प्रधान पुजारीको अगुवाईमा चाहिँ इजरायलीहरू बाँचिरहेको थियो। र उनीहरू कैदबाट फर्केर आइसकेपछि हामी देख्छौँ अन्तिम प्रधान पुजारी चाहिँ कैयाफा, होइन, येशू ख्रीष्टको पालामा ऊ चाहिँ प्रधान पुजारी थियो। र येशू ख्रीष्ट पछि चाहिँ इजरायल नभइकन अब के छ, येशू ख्रीष्टद्वारा चाहिँ सबैजना क्रिस्चियनहरू भनेर चाहिँ आएको छ र आज हामी त्यही लाइनमा चाहिँ छौँ। तर यो समयमा चाहिँ इजरायलीहरूले चाहिँ के छ भनेदेखि हामीलाई राजा दिनुहोस्, राजा दिनुहोस् भनेर चाहिँ मागेको थियो। अनि जब इजरायलीहरूले यो शमूएल अगमवक्तासँग हामीलाई राजा दिनुहोस् भनेर माग्यो भनेदेखि वचनमा के लेखेको छ भनेदेखि परमेश्वरलाई चाहिँ चित्त दुखेको थियो भनेर भनेको छ। परमेश्वरलाई किन चित्त दुख्यो भनेदेखि वास्तवमा उनीहरूले चाहिँ कुनै चिज माग्नुमा के माग्यो भन्दाखेरि पनि किन माग्यो भन्ने कुरामा चाहिँ हुन्छ। इजरायलीहरूले चाहिँ किन माग्यो भन्दाखेरि त्यसमा दुई तीनवटा कारण छ। सबभन्दा पहिलो कारण चाहिँ के थियो भनेदेखि उनीहरूले अरू अरू देशलाई हेरे, त्यतिखेर अरू थुप्रै देशहरूमा चाहिँ के थियो भने राजा थियो, इजरायलको मात्र राजा थिएन। र उनीहरूले चाहिँ के विचार गर्यो भने हामी पनि अरू देश जस्तै हुन चाहन्छौँ भन्ने उनीहरूको एउटा इच्छा थियो। उनीहरूको चाहना के थियो भने इजरायलीहरूको हामी अरू देश जस्तै हुन चाहन्छौँ भन्ने। परमेश्वरले इजरायललाई एउटा छुट्टै राष्ट्रको निम्ति बोलाउनु भएको थियो। परमेश्वरले इजरायलीहरूलाई एउटा भिन्नै प्रकारको भएको चाहनुहुन्थ्यो। तर इजरायलीहरूको भित्री मनको कुरा चाहिँ के थियो भनेदेखि उनीहरू संसार जस्तै हुन खोजे। अनि परमेश्वरलाई यो कुरादेखि एकदम चित्त बुझेन। अनि दोस्रो कुरा चाहिँ के थियो भनेदेखि उनीहरूले चाहिँ परमेश्वरमा भर पर्नुको सट्टा राजामा भर पर्न लाग्यो। भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि त्यहाँ तपाईँले हेर्नुहुन्छ भनेदेखि के छ भनेदेखि उनीहरूले जब इजरायलीहरूले गनगन गरे उनीहरूले त शमूएल अगमवक्तालाई के भनेको थियो भनेदेखि तपाईँ अब बुढो भइसक्यो होइन, तपाईँको छोराहरू खतम छन्, हामीलाई चाहिँ राजा दिनुहोस् भन्दाखेरि उनीहरूको मनमा चाहिँ के लाग्यो भनेदेखि हामीलाई प्रोटेक्सन चाहिन्छ, हामीलाई सुरक्षा चाहिन्छ, हामीलाई सुरक्षा गर्ने चाहिँ राजा हो, अब हामीलाई चाहिँ के चाहियो, राजा चाहियो। आजको दिनसम्म हामीले हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ इजरायल देशको सुरक्षा चाहिँ परमेश्वर स्वयंले गरिराख्नु भएको छ। इजरायललाई कुनै पनि व्यक्तिले सुरक्षा दिएको छैन, तर परमेश्वर स्वयंले सुरक्षा दिइराख्नु भएको छ। जब जबसम्म परमेश्वरले इजरायललाई सुरक्षा दिनुभयो त्योसम्म त्यो सुरक्षित छ। तर त्यसको बावजुद पनि इजरायलले चाहिँ हरेक पल्ट के छ, गलत गलत कुराहरू चाहिँ मागेको छ। उनीहरूले चाहिँ के छ, परमेश्वर हामीलाई सुरक्षा दिने भनेर नबुझिकन एउटा राजा, अरू सबै देशमा राजा भएर उनीहरू चाहिँ के छ, सुरक्षित भएको छ, हामीलाई पनि राजा चाहिन्छ भनेर उनीहरूले चाहिँ मागे। अनि तेस्रो कुरा माग्नुमा चाहिँ के छ भनेदेखि इजरायलीहरूले एक प्रकारले के सोच्यो भनेदेखि अब हामी परमेश्वर होइन, हामी चाहिँ के हुन चाहन्छौँ, परमेश्वरमा हाम्रो भर छैन, परमेश्वरले खटाएको व्यक्तिहरूमा भर छैन, तर हामी आफै गर्न चाहन्छौँ। वास्तवमा परमेश्वरले इजरायलीहरूलाई राजा दिनेवाला थियो। हामीले व्यवस्थाको पुस्तक 17 अध्यायमा हेऱ्यौँ भनेदेखि 14 देखि 20 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ यो ठ्याक्कै यो कुरा लेखेको छ, जब जब के छ, जब तिमीहरूको त्यो प्रतिज्ञाको देशभित्र छिर्नेछौ, मानिसहरूले चाहिँ के गर्नेछ, हामीलाई राजा दिनुहोस् भनेर भनेछ। त्यतिखेर राजा दिँदाखेरि चाहिँ यसरी दिनु, राजालाई दिनुपर्ने, राजाले के गर्नुपर्ने हो, कसरी राज गर्नुपर्ने, त्यो नियम चाहिँ के छ, राजाको नियम चाहिँ व्यवस्था 17 अध्यायको 14 देखि 20 पदमा हेऱ्यो भने हामी त्यहाँ पाउँछौँ। भन्नुको मतलब चाहिँ के छ भने परमेश्वरले राजा दिने कुरा चाहिँ इजरायलीहरूलाई पनि थाहा छ, तर परमेश्वरले चाहिँ एउटा उहाँले आफै चुन्नु भएको छ। उहाँले के छ, यहुदा वंशकोबाट एकजना म राजा दिनेछु भनेर चाहिँ उहाँले भन्नुभएको छ।
हैन? यहुदा वंशबाट एउटा राजा आउनेछ भन्ने कुराहरू चाहिँ थाहा छ। तर इजरायलीहरूले चाहिँ परमेश्वरले दिनुभन्दा अगाडि नै के छ, उनीहरूले चाहिँ आफैले मागे। उनीहरूले समयभन्दा अगाडि, परमेश्वरले दिनुभन्दा अगाडि उनीहरूले चाहिँ के छ भने आफै मागे। खास परमेश्वरले चाहिँ दिनेवाला थियो राजा उनीहरूलाई, किनभने त्यो पहिला नै व्यवस्थाको पुस्तकमा राजा माग्ने छ, राजा माग्दा यसरी दिनु भनेर परमेश्वरले चाहिँ भन्नुभएको छ। त्यसकारण यसले चाहिँ के देखाउँछ भनेदेखि इजरायली र परमेश्वरहरूको एउटा सम्बन्धमा चाहिँ के छ भने इजरायलीले परमेश्वरलाई एकदमै बुझेन। हामीलाई थाहा छ जब उनीहरूलाई परमेश्वरले मिश्र देशबाट निकालेर ल्याउनु भयो कति दुःख भयो। मोसा त्यतिखेर लेखेको छ, बाइबल लेखेको छ, संसारको सबैभन्दा नम्र व्यक्ति थियो उनीहरूको अगुवा, होइन? तर मोसालाई पनि उनले यति साह्रो दुःख दियो, यति साह्रो दुःख दियो कि मोसा एक प्रकारले भन्ने हो भने उसले चाहिँ त्यो मानिसहरूको कारणले गर्दा ऊ आफै पनि प्रतिज्ञाको देशमा जान पाए। र हरेकपल्ट उनीहरूले के भन्थ्यो भनेदेखि गनगन गर्थ्यो इजरायलीहरूले बाटोमा, प्रभु ओहो हामीलाई मिश्र देशको सम्झना भयो, त्यहाँको लसुन, त्यहाँको मासु, होइन, त्यहाँको यस्तो मिठो मिठो खानेकुरा, हामी त्यहाँ कस्तो स्वतन्त्र थियौँ भनेर कुरा गर्थ्यो। वास्तवमा उनीहरू दास थियो मिश्र देशमा, उनीहरू एउटा के थियो, दासको जीवन, उनीहरूलाई पिटी पिटी काम लगाउँथ्यो। तर के बिर्स्यो भनेदेखि उनीहरूले ओहो त्यहाँ कस्तो राम्रो थियो भनेर भन्छ। अङ्ग्रेजीमा चाहिँ एउटा भनाइ छ गुड ओल्ड डेज भनेर, होइन? उहिले उहिले कस्तो राम्रो थियो, हाम्रो बाजेको पालामा कस्तो राम्रो थियो भनेर भन्छ नि, होइन? अनि त्यो प्रायः त्यो भन्ने मान्छेहरूको चाहिँ दुईवटा समस्या हुन्छ। एउटा चाहिँ उनीहरूको कल्पना गर्ने शक्ति चाहिँ धेरै राम्रो हुन्छ, दोस्रो नम्बर चाहिँ उनीहरूको मेमोरी चाहिँ एकदम नराम्रो हुन्छ। Bad memory and good imagination भयो भने चाहिँ they always like good old days रे के। सम्झना चाहिँ छैन के भएको, तर कल्पना चाहिँ एकदम राम्रो, कल्पना गर्ने शक्ति चाहिँ राम्रो छ, सम्झना शक्ति के भएको चाहिँ थाहा छैन। खास उनीहरू के थियो, मिश्र देशमा दास हो, तर सधैँ मिश्र देशलाई उनीहरूले गाउने गीत सधैँ let's go back to Egypt, ल जाउँ है सियोन जाउँ भनेर गाएको छ। उनीहरू चाहिँ ल जाउँ है मिश्रमा, ल जाउँ है, फुर्सद भयो कि त्यो गीत मात्र गाएर बस्थ्यो। अनि मोसालाई धुमधाम दुःख दिएको थियो। अनि एकपटक परमेश्वरले मोसालाई सिनै पर्वतमा बोलाउनु भएको थियो, ल म उनीहरूलाई मोसा त्यसरी एक महिना भेट्न जाँदाखेरि के छ, तपाईँले प्रस्थानको अध्याय 32 अध्यायमा हेर्नुहुन्छ भनेदेखि खोइ त हाम्रो अगुवा यस्तो पनि अगुवा हुन्छ, एक महिना भइसक्यो गायब भएको, हामीलाई अर्को अगुवा चाहियो, हामीलाई अर्को अगुवा नभएदेखि हुँदैन भनेर उनीहरूले हारुनलाई जबरजस्ती गर्न खोजेको थियो। बिचरा हारुन के गरौँ होइन, मोसा गइसक्यो, ल ल त्यस भएदेखि तिम्रो सबैको सुन चाँदी ल्याऊ भने उनीहरूले सबैको सुन चाँदी लिएर एउटा के छ गोल्डन का के भन्छ पाटो होइन, सुनको बाछो बनाएर ल तिमीहरूको देउता यही हो भनेर पूजा गर्न लाग्यो होइन। अनि कतिपटक हामीलाई चाहिँ के लाग्छ भनेदेखि अगुवा जो भए पनि हुन्छ नि, जसले पनि गर्न सक्छ नि यस्तो काम त, मौका मात्र दिनुपर्छ, हामी गर्न सक्छौँ भन्ने कुरा कतिजना मान्छेले भन्छ कि। परमेश्वरले मोसालाई नै किन अगुवा छान्नुभयो? म प्रभु म बोल्न सक्दिनँ भन्दा भन्दै पनि उसको दाइ हारुनलाई किन छान्नुभयो? एकदम राम्रोसँग बोल्न सक्थ्यो। एक महिना मात्रको बेला थियो मोसा नभएको, के भयो? हारुनको लिडरसिपमा सब इजरायलीहरू चाहिँ मूर्ति पूजक भयो। हामीले चाहिँ कतिपल्ट एकदमै चान्चुन रूपमा लिन्छौँ होइन, गलत अगुवा भयो भनेदेखि जस्तो अगुवा त्यस्तै हुन्छौँ हामी। हरेक मण्डली, हरेक कम्पनी, हरेक देश होइन, गलत अगुवा छ भनेदेखि त्यस्तै नै बनाइदिन्छ उनीहरूले। अनि एक महिना मात्रै मोसा नहुँदाखेरि के भएको थियो, इजरायलीहरू सब मूर्ति पूजक सुनको बाछा बनाएर त्यो हारुन मोसालाई बेला बेलामा गाली पनि गर्थ्यो होइन, मान्छेहरूले भने ऊ किन भएन भनेर भन्थ्यो, उसले कन्ट्रोल गर्न सकेन। के भयो, परमेश्वर जो परमेश्वरले मिश्र देशबाट निकालेर ल्याएको थियो त्यो मानिसहरू मूर्ति पूजकमा परिणत भयो एक महिनाको भित्र। भनेदेखि मोसा कस्तो रिसाउनु परेको थियो, उसले आउँदाखेरि जब देख्छ परमेश्वरले दिनुभएको 10 आज्ञा, उसलाई यति साह्रो रिस उठ्यो, यति साह्रो रिस उठ्यो, दुई टुक्रा हुने बेला चाहिँ उसले चाहिँ उसले फुट्यो त्यो। किन भनेदेखि ऊ एउटा साँचो अगुवा भएकोले गर्दा उसले देख्यो त्यहाँनिर के गलत कुरा हो भन्ने। अनि इजरायलीहरूले चाहिँ यसरी चाहिँ के छ बारम्बार गरेछ। र यतिखेर पनि के छ भनेदेखि उनीहरूले परमेश्वरमा भरोसा नगरिकन के गरिरहेछ, एउटा आफै राजा मागेको छ। अनि योबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि कहिलेकाहीँ हामीले परमेश्वरसँग नचाहिने कुरा मागिरहेको हुन्छ, कहिलेकाहीँ हामीलाई पनि त्यस्तो माग्नु, हे प्रभु मलाई यो दिनुहोस् भनेर। तर र यतिखेर यो समयमा चाहिँ के छ, परमेश्वरले इजरायलीहरूलाई दिनुभयो, पहिलो राजा साउल दिनुभयो। आजको खण्डमा साउलको बारे, साउलको दुईवटा भाग छ, पहिलो भाग र दोस्रो भाग। सुरुमा साउल एकदमै राम्रो थियो, त्यतिखेरको समयमा one of the best person available भनौँ न एक प्रकारले भने, सारा इजरायलमा एउटा सबभन्दा राम्रो व्यक्ति चाहिँ को थियो भने साउल थियो। त्यतिखेर परमेश्वरले सबभन्दा बेस्ट छानेर दिनुभएको। सुरुमा राम्रो भयो भने तर पछि कसरी बिग्रियो भन्ने कुरा हामी अर्को हप्ता हेर्नेछौँ होइन। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि साउलको कन्क्लुजन हेर्ने हो भनेदेखि चाहिँ ऊ ठिक थिएन, उनीहरूले मागेको गलत थियो, तैपनि परमेश्वरले इजरायलीहरूले धेरै जिद्दी गरेको कारणले गर्दाखेरि दिनुभएको। अनि कतिपटक हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि जसरी आमा बुवाहरूलाई थाहा छ, छोराछोरीले कहिलेकाहीँ चाहिँ नचाहिने नचाहिने कुरा माग्छ कि दिन्न भनेर पनि हुँदैन, रोएर रोएर गरेर बसिरहेको हुन्छ, ल त ल यस्तो फटा यो हुँदैन भन्दा भन्दा पनि माग्यो भने दिनुपर्ने हुन्छ कि कहिलेकाहीँ चाहिँ राम्रो छैन भने थाहा छ तै पनि दिनुपर्छ, अनि बिग्रिन्छ। अब के गर्ने, एकदमै परमेश्वरलाई पनि कहिलेकाहीँ त्यस्तै हुन्छ। अनि मैले यहाँ हेर्नु खोजेको यो साउल राजाको बारेमा हेर्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि उन इजरायलीहरूले जिद्दी गरेर माग्यो र परमेश्वरले दिनुभयो। यो तिमीहरूको निम्ति असल त हुँदैन। परमेश्वरले भन्नुभयो मलाई चित्त शमूएल अगमवक्ताले उहाँले भन्नुभयो तिमी चित्त नदुखाऊ, उनीहरूले तिमीलाई इन्कार गरेको होइन, उनीहरूले मलाई इन्कार गरेको हो भनेर चाहिँ परमेश्वरले भन्नुभयो होइन। र तैपनि उनीहरूले चाहिँ दिनुभयो। यो चाहिँ एउटा ब्याकग्राउन्ड भयो कसरी साउल राजा चाहिँ भयो। तर त्यतिखेर यतिखेरसम्म साउलको कुनै दोष छैन होइन। सुरुमा आजको खण्डमा चाहिँ हामी के देख्छौँ भनेदेखि कसरी परमेश्वरले एकजना व्यक्तिलाई राजा छान्नुभयो, परमेश्वर कसरी छान्नुहुन्छ त अगुवा, के हो क्वालिफिकेसन, उनीहरूमा चाहिने कुराहरू चाहिँ के हो भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ। यहाँ हामी के देख्छौँ भने सबभन्दा पहिला साउल र शमूएलको भेट चाहिँ कसरी भयो भनेदेखि साउलको घरमा एउटा हरायो, के हराएको थियो? गधा हरायो। अनि जब उसको परिवारमा गधा हरायो भनेदेखि साउलको बुवाले चाहिँ भन्यो किसले, ल के हाम्रो गधा हरायो, कहाँ गयो कहाँ गयो होइन, ल उसलाई खोज्न जाऊ भनेर पठायो। अनि खोज्न साउल र उसको एकजना सहयोगी दुईजना खोज्न जान्छ गधा होइन। उनीहरूको अब हाम्रो नेपालीमा गाली गर्ने, कसैले गाली गऱ्यो भने गधा भन्छ, अलिकति कसो कसो लागिरहेछ। तर जे होस् त्यो चाहिँ उनीहरूको एउटा एकदमै काम लाग्ने जनावर, भारी बोकेर सहायता गर्ने खेतमा विभिन्न कुराहरूमा होइन। खोज्दै जिल्ला जिल्लामा गई जान्छ उनीहरू। तपाईँले यो 9 अध्यायको 1 देखि 14 15 अध्याय पदसम्म पढ्नु हो भने पाउनुहुन्छ। यहाँ जाए पनि पाउँदैन, अर्को जिल्लामा जान्छ त्यहाँ पनि पाउँदैन, के गर्ने के गर्ने हुन्छ। अनि लास्टमा उसको सहयोगीले के भन्छ भनेदेखि एकजना दर्शी हुनुहुन्छ, त्यो दर्शीलाई भन्यो भनेदेखि उसले चाहिँ हामीले केही सहायता गर्न सक्छ होला। अनि साउलले के भन्छ, दर्शीलाई भेट्नु त हुन्थ्यो तर हामीसँग दर्शीलाई दिनलाई के पनि उपहारहरू छैन, दर्शी त्यो अगमवक्तालाई भेट्न त सधैँ उपहार लिएर जानुपर्छ। त्यो भन्दाखेरि होइन मसँग चाँदीको एउटा सिक्का छ, त्यो चाँदीको सिक्का लिएर जाउँ भन्दाखेरि दुवैजना चाहिँ जान्छ। अनि यहाँ योबाट के बुझ्न सकिन्छ भनेदेखि कहिलेकाहीँ जब परमेश्वरले हामीलाई आशिष दिन चाहनुहुन्छ भने त्यसको सुरुवात चाहिँ एउटा लसबाट हुनसक्छ क्या। वास्तवमा भन्यो भने साउललाई परमेश्वरले चाहिँ के छ अब राजा बनाउनु हुने चाहिँ एउटा निर्णय गर्नुभयो होइन। यहाँ तपाईँ ल 9 अध्यायको 2 पदमा हेरिदिउँ, 2 पदमा होइन तल 3 पदमा, एक दिन साउलका पिता किसका केही गधाहरू हराए, यसकारण तिनले आफ्नो छोरा साउललाई भने जाऊ नोकरलाई लिएर गधाहरू खोज्न जाऊ भन्दाखेरि यो खोज्न गएको बेला जुन बेला उसले शमूएललाई भेटेको भन्नु खोजेको कुरा चाहिँ के छ भने फर्स्ट स्टेप कसरी सुरुवात भयो। यतातिर परमेश्वरले शमूएललाई दर्शन दिनुभएको छ, उतातिर यहाँ साउललाई भेटाउनु खोजेको छ भनेदेखि साउललाई चाहिँ ओहो ल तिमीलाई चिठा पऱ्यो त्यहाँ पैसा पर्नु जाऊ भनेर लिनु पठाएको छैन, तर उसको भएको सम्पत्ति हराएको छ। कहिलेकाहीँ हामीले परमेश्वरले हामीलाई आशिष दिनुभन्दा अगाडि हराउन सक्छौँ हामीले केही कुरा, हाम्रो सामानहरू हराउन सक्छ, नोक्सान हुन सक्छ, हाम्रो काम, we might lose our jobs होइन, कतिपय काम पनि जान सक्छ। त्यो जानु भन्दैमा ठुलो नोक्सानी चाहिँ होइन, परमेश्वरले सायद अर्को आशिष दिन लाग्नु भएको छ कि भन्ने कुरा हो। यहाँनिर के छ भनेदेखि जब उनीहरू हरायो त्योबाट चाहिँ सुरुवात भयो। त्यो चाहिँ एउटा के छ, साउल राजालाई शमूएल अगमवक्ता भेट्ने एउटा बहाना बन्यो। अनि जब उनीहरू जाँदै गर्छ भनेदेखि त्यसपछि आफूले भेटाउन सक्दैन अनि निराश हुन्छ।
यहाँ खोजे पनि छैन, त्यहाँ खोजे पनि छैन, यो गरे पनि भएन, त्यो गरे पनि भएन। अनि हराउने मात्र होइन, निराशाको अवस्था पनि आउन सक्छ। ल त जे गरे पनि भएन, अब के गर्ने, कुनै बाटो नभएको जस्तो पनि देखियो होइन। अनि त्यसपछि चाहिँ के भन्यो भनेदेखि अनि त्यत्तिकैमा भएन, हरायो। दोस्रो स्टेपमा चाहिँ निराशा समेत भयो, हराएर एउटा अर्को पाइहाल्छ नि भनेर भएको छैन, तर के छ भनेदेखि हरायो, त्यसपछि खोज्दा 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 भेटाएन। यहाँ हेर्नुहोस् 5 पदमा, जब उनीहरू सुपको जिल्लामा पुगे, साउलले आफूसँग गएका त्यस नोकरलाई भने, आइज हामी फर्कौँ, नत्र त बाबुले गधाहरूको फिक्री गर्न छोडेर हाम्रो सुर्ता गर्न लाग्नुहुनेछ। भन्नुभयो। उनीहरू धेरै समय बिताइसके त्यहाँनिर। जिल्ला जिल्ला भनेको हाम्रो के छ भने हिँडेर जानुपर्छ, गाडी छैन, कार छैन होइन, हिँडेर गयो यो जिल्लामा कति खोज्यो, सबै ठाउँमा कतिजना मान्छेलाई सोध्यो ल भने अब सक्दैन, अब चाहिँ फर्कौँ। यो चाहिँ के छ, गिभ अप गर्ने पोइन्ट एक प्रकारले ल भयो, अब हामीले खोजेर भेटाउनेवाला छैनौँ, अब फर्कौँ, टर्निङ पोइन्ट भयो नि। त्यतिखेर नोकरले भने, यस सहरमा परमेश्वरको खुब नाम चलेको एकजना मानिस छन्, तिनले भनेको सब कुरा पुरा हुन्छ, हामी त्यहाँ जाउँ, सायद हाम्रो कामको विषयमा तिनले केही बताउन सक्छ कि। अब जब आफ्नो कोसिसबाट सबै गर्न नसक्ने भन्ने थाहा भयो, त्यसपछि उसको सेवकबाट परमेश्वर बोल्नुभयो होइन, अब चाहिँ के गरौँ, यहाँ एकजना चाहिँ परमेश्वरका जन हुनुहुन्छ, उसले चाहिँ एकदमै सहायता गर्न सक्छ, उसकोमा जाउँ। अनि साउलले भन्छ, हामी गयौँ भने हामी तिनलाई के दिन सक्छौँ, हाम्रो झोलामा केही खानेकुरो छैन, परमेश्वरको जनको निम्ति केही सौगात पनि छैन, हामीसित के छ र? जानलाई उसले चाहिँ देख्यो, त्यत्तिकै जान भएन। तर नोकरले भन्यो, हेर्नुहोस् यहाँ चाँदीको 1/4 सेकेल छ, हामी कता जानुपर्छ सो बताइदिए बापत म ती मानिसलाई यो दिनेछु। त्यो भनेको 3 ग्राम जति, अब 1 तोला पनि होइन, होइन त्योभन्दा अलिक कम चाँदी चाहिँ यति दिने भनेर उनीहरू चाहिँ के छ तयारी साथ चाहिँ गएको। अनि यहाँनिर चाहिँ के छ, एउटा अब हाम्रो कन्टेक्समा हेर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि, जब उनीहरूले आफूले भेटाउन सकेन तब चाहिँ ल हामी परमेश्वरको जनकोमा जाउँ, अब परमेश्वरमा भर परौँ, परमेश्वरले चाहिँ सहायता गर्न सक्छ भनेर परमेश्वरतिर फर्केको र मूल्य तिर्न पनि के छ उनीहरू तयार भएको कुरा देख्न सक्दछौँ। जब हामी हार खान्छौँ भनेदेखि अब यत्रो खोइ चाहिँ कहीँ त छैन भने त्यो दर्शीलाई मात्र के थाहा भन्न पनि सक्थ्यो होइन। अब परमेश्वरले प्रार्थना गरेर त जसले पनि गर्छ, अब हुने होइन, गरे त हामीले नै हो भन्ने जस्तो लाग्छ नि कहिलेकाहीँ पनि होइन। कोसिस गर्छौँ गर्छौँ गर्छौँ, यत्रो कोसिस गरेर त भएन, अब प्रार्थना गर्दैमा हुन्छ र भन्ने जस्तो हामीलाई लाग्छ। तर साउललाई र उसको दासलाई चाहिँ लागेन। उनीहरूले चाहिँ भन्यो अब सबै गरेर नभएपछि एउटै मात्र उपाय के छ भने परमेश्वरकोमा जाने। परमेश्वरकोमा जाने पनि तर के छ, तयारी साथ, विश्वास साथ। उनीहरूले त्यो चाँदीको सिक्का दिन तयार हुनु भनेको चाहिँ के हो, विश्वास हो। एउटा मूल्य तिर्न तयार, प्रभु ल हामीले आफूले गर्न सकेनौँ, अब तपाईँको निम्ति गर्छ भने हामी यो सहित आएका छौँ भनेर चाहिँ गएको। अनि योबाट चाहिँ मलाई लागेको कुरा चाहिँ के छ, जब हामी परमेश्वरकोमा जान्छौँ भनेदेखि टेक फर ग्रान्टेड रूपमा अब सबै ठाउँ ल गएर हेरौँ न त, भयो भने भइहाल्छ कि के जानु के छ र भन्ने हिसाबले आउँछौँ कि प्रायः जसो के नोक्सान हुन्छ र हामीलाई परमेश्वरकोमा गएर। तर परमेश्वरले चाहिँ त्यतिखेर मात्र गर्नुहुन्छ जतिखेर हामी विश्वास साथ आउँछौँ उहाँको। परमेश्वरकोमा आउनको निम्ति चाहिने कुरा चाहिँ के पनि होइन त विश्वास हो। कहिलेकाहीँ विश्वास चाहिँ हाम्रो विश्वास केले देखाउँछ भनेदेखि आजभोलि धेरै मानिसहरूले भन्छ तपाईँको विश्वास परमेश्वरमा कति छ भन्ने कुरा चाहिँ तपाईँको अब डायरी र तपाईँको चेकबुकले देखाउँछ भनेर भन्छ कि। अमेरिकन सिस्टममा जो मान्छेहरूले आफ्नो अपोइन्टमेन्टहरू लेखिरहेको हुन्छ नि, म यहाँ गएँ, यहाँ गएँ, यहाँ गएँ, यहाँ गएँ भनेर लेखिरहेको हुन्छ डायरीमा, त्यो चेकमा चाहिँ यति खर्च गरेँ, यति खर्च गरेँ, यति खर्च गरेँ भन्ने कुरा हुन्छ। तपाईँले बिताएको समय र तपाईँले खर्च गरेको पैसाले चाहिँ के देखाउँछ, तपाईँको विश्वासलाई देखाउँछ। कस्तो छ त मेरो परमेश्वरप्रतिको विश्वास छ भने त्यो दुईटा हेर्नुहोस्। तपाईँको हप्तामा कति समय परमेश्वरको लागि दिनुभएको छ त्यो चाहिँ एउटा चिन्ह हो होइन। तपाईँको खर्चहरूमध्ये तपाईँ परमेश्वरको निम्ति गर्नुभएको खर्च के हो, त्यो पनि परमेश्वरप्रति विश्वासको चिन्ह हो। हामी चाहिँ ओहो एकदम मनमा म विश्वास गर्छु भन्ने चाहिँ हो, त्यो पनि चाहिन्छ, तर त्यो मुख्य इन्डिकेसन चाहिँ त्यो दुईटा हो भनेर चाहिँ भन्दछ। यहाँनिर साउलले चाहिँ के छ भनेदेखि तय ल अब के नोक्सान हुन्छ त जाउँ एकचोटि भनौँ भनेर गएको छैन, तर एउटा मूल्य तिर्नको निम्ति सही चाहिँ गएको छ।
त्यो जाँदाखेरि अनि यहाँनिर 15 पद हाम्रो पदमा चाहिँ के छ भनेदेखि यहाँ अब शमूएलको तर्फबाट कसरी शमूएलले परमेश्वरलाई तयार गरेको भन्ने कुराहरू देख्दछौँ। अनि 15 पद, अब साउल आउनुभन्दा एक दिन अघि परमप्रभुले यी वचनद्वारा शमूएललाई आफ्नो अभिप्राय प्रकट गर्नुभएको थियो, होइन? भोलि यसै समय बिन्यामिन इलाकाबाट एकजना मानिसलाई पठाउनेछु र त्यसलाई मेरो प्रजा इस्राएलको राजा अभिषेक गर। यो चाहिँ के छ भनेदेखि यसो हेर्दाखेरि उनीहरूले के के भएको कुराहरू छ, तर परमेश्वरको योजनामा छ त्यो चाहिँ। भोलि यतिखेर म पठाउनेछु, त्यो गधा हराएको त एउटा के छ बहाना मात्रै हो। परमेश्वरले साउललाई शमूएल भेटाउनुको निम्ति उहाँको योजनामा चाहिँ पठाउनु भएको कुराहरू छ। र यहाँनिर चाहिँ उसले भन्यो ल उसलाई तयारी गर भनेर चाहिँ यहाँ भन्नुभएको छ। अनि जब 16 पद, भोलि यसै समय बिन्यामिन कुल इलाकाबाट एकजना मानिसलाई पठाउनेछु, त्यसलाई मेरो प्रजा इस्राएलको राजा अभिषेक गर, त्यसले मेरो प्रजालाई पलिस्तीहरूको हातबाट छुटाउनेछ। मैले मेरो प्रजाको दुःख देखेको छु, किनकि यिनीहरूको क्रन्दन मेरो कानमा आइपुगेको छ। त्यतिखेर के छ भनेदेखि राजालाई उनीहरूले मागे पनि तर उनीहरूको अवस्था अलिकति गाह्रो थियो। यिनीहरूको क्रन्दन मैले बुझेको छु। उसले चाहिँ ऊद्वारा वास्तवमा परमेश्वरले गर्ने हो। हामीले केही अध्याय हेऱ्यो भने पाउँछौँ कसरी परमेश्वरले साउल राजाद्वारा चाहिँ गर्नुहुन्छ। यो भयो परमेश्वरको योजना अनुसार हुन्छ भन्ने कुरा हामीले देख्यौँ र साउलले पनि उसको विश्वास, साउलको विश्वासलाई पनि देख्यौँ। अनि दोस्रो कुरा साउलमा देख्ने कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि अघि यो आराधनाको समयमा भाइले पनि भन्दै हुनुहुन्थ्यो होइन, एउटा नम्रता। साउल पनि नम्र व्यक्ति थियो, पछि बिग्रियो छुट्टै कुरा हो होइन। अनि उसलाई चाहिँ जब शमूएलले भन्छ नि, ल हेर तिमीलाई चाहिँ अब हामी राजा बनाउँदैछौँ भनेर, यहाँ म यो पढिदिन्छु 19 पदमा शमूएलले जवाफ दिए, दर्शी म नै हुँ, मेरो अघि डाँडाको थानमा जाऊ र तिमी आज मसित खानेछौ, भोलि बिहानै तिम्रो मनमा जे कुरो छ सो म तिमीलाई बताएर तिमीलाई बिदा गर्नेछु। अनि 3 दिन अघि हराएका गधाहरूको विषयमा अब फिक्री नगर, किनभने फेला परिसकेका छन्, तर सारा इस्राएलले के मागिरहेका छन् त्यसको लागि तिनीहरूले तिमी र तिम्रा पिता पुर्खाको घरानातिर हेरिरहेका छन्। त्यतिखेर सारा इस्राएलले के मागेको छ भन्ने कुरा साउललाई पनि थाहा छ। सबै इस्राएलीहरूले हामीलाई राजा चाहियो भनेर एक प्रकारले उनीहरूले आन्दोलन गरेको धेरै भइसक्यो, आन्दोलनै गरिरहेको छ। नत्र एकैचोटि हुँदैन है, एक दुईजना मान्छेले भन्यो भन्दैमा त्यसलाई त अब दिनुपर्ने कुरा आउँदैन है। त्यतिखेर यहाँ सबै गाउँमा हामीलाई राजा चाहिन्छ भने त्यहाँ पनि कुरा गर्ने, हरेकचोटि उनीहरूको भेला हुँदाखेरि हाम्रो मिटिङ हुँदाखेरि कुरा भएको जस्तै ल यो शमूएल अगमवक्ताले कति गर्नु भएको, बिचरा बुढो भइसक्यो होइन, अब हामीलाई चाहियो नि राजा, जहाँ गए पनि त्यही कुरा गर्ने। र हुँदा हुँदा के छ सबैलाई थाहा छ। अनि यहाँनिर शमूएलले के भन्छ, सारा इस्राएलले के मागिरहेका छन् तिमीलाई थाहा छ। अनि शमूएलले तिमी र तिम्रो घरानाबाट चाहिँ त्यो हुनेवाला छ। त्यतिखेर दर्शी भनेको त एकदमै ठुलो व्यक्ति हो, अगमवक्ता जस्तो मान्छे एक प्रकारले जाँदाखेरि पनि पैसा लिएर जाने भनेपछि उसले भनेको मतलब साउलले थाहा भयो, ओहो उसले मलाई पो राजा बन भन्दैछ भन्ने बुझ्यो। अनि त्यसपछि साउलले के भन्छ, साउलले भने तर म चाहिँ इस्राएलको सबभन्दा सानो कुलको एक बिन्यामिनको हुँ र बिन्यामिन कुलका वंशहरूमध्ये मेरो वंश सबभन्दा सानो छ, तपाईँ किन मलाई यो कुरो भन्नुहुन्छ? उसले भन्नासाथ साउललाई चाहिँ के लाग्यो भनेदेखि ओहो म त योग्यको छैन, मेरो कुल सबभन्दा सानो छ, मेरो कुल मात्र होइन मेरो कुलको म चाहिँ हाम्रो कुलमध्ये पनि सबभन्दा सानो। त्यो एउटा चाहिँ के छ भनेदेखि एउटा क्वालिफिकेसन हो कि आफूले आफूलाई हेर्दाखेरि म एउटा चाहिँ के छ त्यति ठुलो मान्छे होइन, म चाहिँ अब वास्तवमा भने मभन्दा गर्न सक्ने थुप्रै छ भनेर हेर्ने एउटा चाहिँ क्वालिफिकेसन हो जसलाई परमेश्वरले चाहिँ खोज्नुहुन्छ। इनएडिक्वेसी भनेर भन्छ अङ्ग्रेजीमा। भन्नुको मतलब चाहिँ के छ भनेदेखि म त्यस्तो गर्न सक्ने व्यक्ति चाहिँ होइन। र यहाँ साउलले चाहिँ भन्नु खोजेको छ, हेर्नुहोस् मेरो त कुलै सानो, कुलमध्ये यो घराना पनि सबभन्दा सानो, मैले त गर्न सक्दिनँ। उसले त्यत्तिकै भन्नु पऱ्यो ल सानो छु भनेर कहिलेकाहीँ भन्नु चाहिँ कहाँ हुन्छ म भनेर सक्दिनँ भनेर भनेको होइन, उसले साँच्चीकै प्रुफसहित भने हो। यो परमेश्वरको वचनमा के छ, भविष्यवाणी गरे पनि यहुदा वंशको खास आउनुपर्ने, चुनेको चाहिँ यहुदा वंशको होइन, तर उसले भने म त बिन्यामिन कुलको हुँ। तर किन यो भयो भनेदेखि किनभने दाउद छैन त्यहाँ, परमेश्वरले त खास दाउदलाई राजा बनाउनु खोजेको, दाउद जन्मेकै छैन, उनीहरूले 40 वर्ष अगाडि नै माग्दैछ, हडताल गर्दैछ।
होइन, त्यो भएकोले गर्दाखेरि त्यस्तो भएको हो। तैपनि साउलले चाहिँ के भनेको छ भनेदेखि म चाहिँ योग्यको छैन, मेरो कुलै ठिक छैन, मलाई किन बनाउन खोज्नुभएको हो भनेर भन्यो। तर बुझ्नुपर्ने कुरा के छ भनेदेखि कतिपटक हामीलाई के लाग्छ भनेदेखि हामी नम्र भयौँ, हामीले चाहिँ हामी क्वालिफाइड छैन भनेर बुझ्यो र अरूलाई भन्यो भनेदेखि सायद हामी बन्दैन कि भन्ने हामीलाई कतिपटक डर लाग्छ। तर मुख्य कुरा चाहिँ के हो भनेदेखि यदि परमेश्वरले हामीलाई छान्नुभएको छ भनेदेखि हामीले त्यसरी एकदम ग्र्याब गरी लिने भन्छ नि, एकदम ल मलाई यो दिनुहोस् भनेर लिनु पर्दैन। यदि परमेश्वरले हामीलाई कुनै कुरा दिन चाहनुहुन्छ भनेदेखि हामीले लिन्न लिन्न भन्दा पनि दिनुहुन्छ। मोसाले पनि भनेको थियो, प्रभु हेर्नुहोस् म त सक्दिनँ है भनेको थियो, म बोल्न जान्दिनँ भनेको थियो, के के भनेको थियो मोसाले, परमेश्वरले रिस उठ्ने गरेर भनेको। तैपनि के छ, परमेश्वरले चाहिँ मोसालाई नै छान्नुभयो। भन्नुको मतलब किन भनेदेखि खालि त्यो भन्ने मात्रले भित्र हृदयदेखि भनेको थियो कि उसले चाहिँ। अनि दोस्रो कुरा चाहिँ अर्को के छ भनेदेखि त्यति मात्र होइन, यहाँ उसले चाहिँ आफ्नो काकालाई भेट्न जान्छ कि पछि। यहाँ अब यो खण्डमा यहाँ हेर्दै गयो भनेदेखि 10:1 पदमा शमूएलले एक ढुङ्ग्रो तेल लिएर साउलको शिरमा खन्याइदिए अनि उनलाई चुम्बन गरेर भने, परमप्रभुले तपाईँलाई आफ्नो प्रजा इस्राएलमाथि राजा अभिषेक गर्नुभएको छ भनेर। त्यसपछि कुरा गरेपछि के गर्यो, अभिषेक गरिदियो। ल तिमीले भने पनि ठिक छ, अब परमेश्वरले छानेपछि तिमीले चाहे आफूलाई सानो सम्झ, चाहे एकदमै तुच्छ सम्झ, चाहे सबभन्दा सानो कुलको सम्झ, तिमी राजा हो भनेर शमूएलले चाहिँ उसलाई अभिषेक गरिदियो होइन। अनि त्यसपछि ऊ के हुन्छ, घर फर्केर जान्छ होइन। त्यसपछि सबभन्दा पहिले जब परमेश्वरले छान्नुहुन्छ अनि परिवर्तन गर्नुहुन्छ, अनि के हुन्छ, साउलको परिवर्तन हुन्छ। ऊ नम्र मान्छे भएर, तर त्यसपछि के परिवर्तन हुन्छ भनेदेखि अनि शमूएल अगमवक्ताले भन्छ, अब तिमी जाँदै गर्दाखेरि चाहिँ के हुन्छ, तिमीले अगमवक्ताहरू भेट्नेछौ र अगमवक्ताहरू भेटेपछि त्यो परमेश्वरको आत्मा तिमीमा पनि आउनेछ भनेर उसले भन्छ। र यहाँनिर 10 अध्यायकै यहाँ 9 पद 10 पदमा हेऱ्यो भनेदेखि हामीहरू चाहिँ यहाँ थाहा पाउनेछौँ। हुन त ल 7 पद 6 पददेखि नै हेरौँ। तब परमप्रभुको आत्मा शक्तिसित तपाईँमा उत्रनुहुनेछ र तपाईँ पनि तिनीहरूसित अगमबानी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदलिनुहुनेछ। जब यी चिन्हहरू पुरा हुनेछन् तब समयानुकूल काम गर्नुहोस्, किनकि परमेश्वर तपाईँसँग हुनुहुनेछ। पहिला चाहिँ चिन्हहरू चाहियो। परमेश्वरले छान्नुहुन्छ भनेदेखि उहाँले चिन्हको अभिषेक पनि गर्नुहुन्छ, अभिषेक गर्नुभएपछि गर्न सक्ने पनि बनाउनुहुन्छ। तर 8 पदमा भन्छ, तर पर्खनु चाहिँ पर्खनु, 7 दिनसम्म चाहिँ पर्खनुपर्छ। अनि जब 9 पदमा जब बिदा हुन साउल शमूएलबाट फर्के तब परमेश्वरले उनको मन नयाँ तुल्याउनु भयो। साउलको मनलाई परिवर्तन गरिदिनु भयो। र यहाँ 10 पदमा हेर्ने हो भनेदेखि चाहिँ उसलाई के छ, पवित्र आत्मा साउलमाथि आएर साउलले चाहिँ अगमबानी बोलेको कुराहरू छ। पवित्र आत्माको धेरै वरदानहरूमध्ये के हो, एउटा अगमबानी बोल्ने पनि एउटा पुरानो करारमा चाहिँ धेरै जसो चाहिँ के छ, अगमबानी बोल्छ। अनि यहाँ जब पवित्र आत्मा, जब परमेश्वरले साउलको मन परिवर्तन गरिदिनुहुन्छ, मन परिवर्तन गरेपछि पवित्र आत्मा दिएर उसलाई चाहिँ के गर्नुहुन्छ, पवित्र आत्माको चिन्ह दिनुहुन्छ र अनि उसले चाहिँ के गर्छ, अगमबानी बोल्छ। म यो 10 पद पढिदिन्छु। जब उनीहरू 10 अध्यायको 10 पद गिबामा पुगे तब अगमवक्ताहरूको एक दल उनलाई भेट्नलाई आइरहेको थियो अनि परमेश्वरको आत्मा तुरन्तै उनमा शक्तिसित आउनुभयो र उनी पनि तिनीहरूको अगमबानीमा सरिक भए। जब उनलाई अघि चिन्ने मानिसहरूले उनलाई अगमवक्ताहरू जस्तै अगमबानी बोलिरहेको देखे तब तिनीहरू एउटाले अर्कोलाई भन्न लागे, किसका छोरालाई यो के भएको हो, के साउल पनि अगमवक्ताकै दलमा छन्? भन्दाखेरि यहाँ हामी के देख्छौँ, जब परमेश्वरले छान्नुभयो होइन, साउल चाहिँ नम्र व्यक्ति थियो छान्नुभन्दा अगाडि नै। जब परमेश्वरले छान्नुभयो भनेदेखि उसको मनको परिवर्तन गरिदिनु भयो। मनको परिवर्तन भइसकेपछि पवित्र आत्मा दिनुभयो र पवित्र आत्मा दिइसक्नुभएपछि अगमबानी बोल्न सक्ने बनाइदिनु भयो। यति भइसकेपछि अनि के हुन्छ, साउल फर्केर गइरहेको हुन्छ, फर्केर जाँदा उसको काकालाई भेट्छ। अनि उसको काका पनि पिर गरिरहेको थियो। अनि ऊ यो मान्छे त गधाहरू खोज्नु गएको मान्छे कति समय लगाएको हो, अनि घरमा गधा पाइसकेको हुन्छ नि त्यतिखेरसम्म। अनि साउलको काकाले भेटेर सोध्छ, तिमी के हो, कहाँ गइरहेको भन्दाखेरि, हामी जाँदा जाँदा गर्दाखेरि हामीले त्यो अगमवक्ता दर्शीलाई भेट्यौँ। अनि दर्शीले भेट्यो भने औ दर्शीले के भन्यो त भनेर सोध्छ क्या काकाले।
दर्शीले चाहिँ के भन्यो भनेदेखि हामीलाई चाहिँ यो गधा कहाँ खोज्यो भने पाउँछ भनेर भनिदिनु भयो भन्छ। यो अचम्मको कुरा चाहिँ के लाग्यो भने यो ठाउँमा साउलले ओ दर्शीले त मलाई राजा अभिषेक गर्यो भने चाहिँ भनेन के। साउलले चाहिँ यो शमूएलले भनेको सबै उसको बारेमा भनेको कुनै पनि कुरा भनेन आफ्नो काकालाई। यहाँ हेर्नु 14 पदमा साउलका काकाले उनलाई र त्यस नोकरलाई भने, तिमीहरू कहाँ गएका थियौ? साउलले जवाफ दिए, गधाहरू खोज्न गएका थियौँ। जब हामीले भेटाउन सकेनौँ तब हामी शमूएल कहाँ गयौँ। उनका काकाले भने, शमूएलले के भने मलाई बताऊ। साउलले भने, गधाहरू फेला परे भन्ने कुरा तिनले हामीलाई बताए, तर उनी राजा भएका छन् भनी शमूएलले भनेका कुरा उनले बताएन। तपाईँलाई याद छ कि छैन, यो मैले कति अगाडि युसुफको बारेमा वचन दिएको थिएँ होइन। युसुफले सपना देख्छ, 17 वर्षको जवान हुँदाखेरि सपना देख्छ। सपना देख्दाखेरि चाहिँ कस्तो खुसी, ए उफ्री उफ्री ल सबै दाजुभाइहरूलाई बोलाएर भन्छ, हेर्नुहोस् मैले आज सपना देखेँ, के सपना देखेँ, तपाईँहरू सबैले मेरो खुट्टा ढोकेको सपना देखेँ भनेर भन्छ नि होइन। भोलिपल्ट पनि गएर आमा सूर्य चन्द्रमा कस्तो ऊ चाहिँ खुसी, फुत्रो फुत्रो उफ्रेर भनेको थियो। बिचरा सपना मात्रै देख्छ, सपनामा त जे पनि देख्न सक्छ होइन। भन्नुको ऊ परिपक्व थिएन, अनि त्यस कारण त उसलाई परमेश्वर 13 वर्ष के गरेको छ, उसले दुःख भोग्ने उसको सुरुवात भयो नि। त्यसै उसलाई बेचेर कहाँ कहाँ गएर तालिम हुँदा हुँदा 13 वर्षपछि बल्ल परमेश्वरले पुरा गर्नुभयो युसुफको जीवनमा। तर साउल फरक छ। साउलले एकदम काकाले, काका बुझ्नुभयो म राजा भएँ नि भनेर, ल अब मलाई जयमसी गर्नु पऱ्यो, नमस्ते गर्नु पऱ्यो, के पनि भनेन होइन।
नाम राख्नु पऱ्यो।
उसले चाहिँ के खालि गधाको भने उसले चाहिँ एक प्रकारले लुकाएर भन्यो। अनि त्यसले पनि के देखाउँछ भनेदेखि उसको नम्रता नै देखाउँछ होइन। एक प्रकारले घमण्डले फुलेन। उसले चाहिँ म राजा भएर ल अब यो काका के हो होइन, अब काका पनि म भनेर उसको काकाकै सामुन्ने पनि उसले चाहिँ त्यो परमेश्वरको आशिषलाई चाहिँ एकदम घमण्डको विषय बनायो। अनि त्यति मात्र भएन, अब राजा बनाउनलाई चाहिँ के छ, एउटा तरिका छ। के तरिका छ भने पहिला शमूएलले अभिषेक गर्छ, अभिषेक गर्दै ऊ राजा हुँदैन, ऊ चाहिँ एउटा स्पिरिचुअली, एउटा आत्मिक रूपले, धार्मिक रूपले ऊ राजा भयो। अब कानुनी रूपले हुनुपर्ने बाँकी नै छ। सारा इजरायलको 12 कुलले उसलाई चाहिँ के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। अनि के हुन्छ भनेदेखि शमूएलले बोलाउँछ, त्यसपछि 12 कुलका मानिसहरूलाई बोलाउँछ, ल अब हामी राजा गर्नु पर्यो भनेर। अनि सबै 12 कुलको मान्छेलाई अगाडि ल्याएपछि सबभन्दा पहिला कुन कुलको राजा हुने हो भन्दाखेरि बिन्यामिन कुलको छान्छ। अनि बिन्यामिनको कुन घराना राजा हुने भन्दाखेरि त्यो उसको साउलको घराना मिस कि के भन्छ यहाँ, उसलाई छान्छ। त्यसो हुँदा हुँदा साउललाई छान्छ, ल हो साउल भन्ने व्यक्ति चाहिँ के भयो, राजा हुने भयो भनेर भन्छ। सबैजना खुसी हुन्छ। र साउल भाइ ल आउनुहोस्, हामी तपाईँलाई राजा बनाउनु। त्यसो भए कहीँ पनि छैन साउल, है साउल त छैन त भन्दाखेरि छ, खोज खोज भन्दा यहाँ कस्तो यहाँ चाहिँ यता जान्छ साउल भने कोही यता खोज्न जान्छ, कोही उता खोज्न जान्छ, कहीँ पनि हुँदैन साउल। अनि उनीहरूले भन्छ साउल त छैन त राजा, तपाईँले राजा बनाउने भनेको मान्छे चाहिँ छैन, यहाँ छैन भन्दाखेरि ओहो हुनै पर्ने के भयो भन्दा यति साह्रो हुन्छ कि उनीहरूले परमेश्वरलाई पुकार गरेर प्रार्थना गर्नु, हे प्रभु यहाँ खै साउल त तपाईँले दिनु छैन भन्दाखेरि परमेश्वरले जब त्यो बाकसमा लुकेर बसेको छ त्यो साउल भनेर भन्नुहुन्छ होइन। त्यहाँ म पढिदिन्छु यो यहाँ 20 पददेखि छ। तब शमूएलले इस्राएलका सबै कुलहरूलाई हाजिर गराएर गोला हाल्दा बिन्यामिन कुल चुनियो। तब तिनले बिन्यामिन कुलको वंश वंश गरी हाजिर गराए अनि मत्रीको वंश चुनियो। अन्त्यमा किसको छोरो साउल चुनिए। तर जब मानिसहरूले उनलाई खोजे तब उनलाई भेट्टाउन सकेन। फेरि तिनीहरूले परमप्रभुलाई सोधे, के त्यो मानिस यहाँ छ? परमप्रभुले जवाब दिनुभयो, त्यो मानिस त्यहाँ सामानहरूको बीचमा लुकिरहेको छ। तिनीहरू दौडेर गए उनलाई लिएर आए। अनि जब उनी मानिसहरूको बीचमा उभिए तब सबै मानिस उनको कुमभन्दा होचा थिए। भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि ऊ अब राजा भने सबै भने अरू मान्छेलाई हटाएर मै हुँ भनेर आउनुपर्ने मान्छे उसले के बिचरा लुकेर बसेको छ बाकसभित्र। अब परमेश्वरले आशिष दिने कसैलाई इच्छा गर्नुभएको छ भनेदेखि तपाईँले कसैको पनि खुट्टा तान्नु पर्दैन होइन, तपाईँले कसैलाई पनि मिचेर जानु पर्दैन। तपाईँ बाकसमा लुकेर राखेको हो भने परमेश्वरले भेट्टाएर तपाईँले चाहिँ दिनुहुन्छ कि। तर आज दुःखको कुरा चाहिँ के छ भने धेरै पटक हामी चाहिँ अरूलाई मिचेर होइन ल भनेर भइरहेको पास्टरलाई हटाएर अथवा भनौँ भइरहेको लिडरलाई हटाएर थुप्रो त्यस्तो केसहरू छ कि गरिराखेको हुन्छ। तर यहाँ साउलको केसमा चाहिँ के छ भनेदेखि उसले साउल पछि दाउदको गर्दाखेरि दाउदको पनि त्यस्तै छ।
हरेक असल व्यक्ति जसलाई परमेश्वरले छानेको छ सबै त्यस्तो छ, कसैले पनि अगाडि आएर मिचेर गरेको छैन। उनीहरूले होइन म हुँदिनँ भनेर भन्दा भन्दा परमेश्वरले नै समातेर तिमी हुने भनेर चाहिँ उहाँले राख्नुभएको छ। र यहाँनिर के देख्छौँ भनेदेखि साउल राजामा चाहिँ एउटा के छ, परमेश्वरले छान्नु हुँदाखेरि त्यो त्यस्तो किसिमको व्यक्ति थियो। म होइन म हुनुपर्छ भन्ने चाहिँ अरू नै होस्, मैले भन्दा अरूले राम्रो गर्न सक्छ नि हो, किन मै हुनु पर्यो? एक प्रकारले त्यो मन चाहिँ साउलमा थियो। र यहाँ भनेको छ अनि Saul one of the best भनेर यहाँनिर चाहिँ के अघि मैले भने जस्तै यहाँ 24 पदमा भन्छ, शमूएलले मानिसहरूलाई भने परमप्रभुले चुन्नुभएको मानिसलाई हेर, यस जम्मै जातिमा उनी जस्तै अरू कोही छैन। वास्तव साउल चाहिँ one of the best person they had भनेर भन्छ अङ्ग्रेजीमा भन्दाखेरि होइन। उनीहरूमध्ये भएको भए सबभन्दा राम्रो नै उही हो, ऊभन्दा राम्रो कोही पनि थिएन। तर ऊ पनि पछि गएर बिग्रिनेवाला भएकोले परमेश्वरले दिन्न भन्नुभएको। जब हामीले प्रार्थना गर्दा गर्दाखेरि पनि परमेश्वरले नाइ भन्नुहुन्छ भनेदेखि त्यो नो भन्ने एन्सर चाहिँ वास्तवमा बेटर एन्सर हो। कतिवटा कुरा हामीले माग्दा माग्दा परमेश्वरले दिनु भएन भनेदेखि सायद हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो उहाँले नदिनु भएको चाहिँ पो राम्रो हो कि भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। परमेश्वरले साउल उनीहरूको मध्ये सबभन्दा राम्रो हो, हाइटमा मात्र राम्रो, ऊ चाहिँ के छ अरूभन्दा ह्यान्डसम पनि थियो होइन। साउल चाहिँ एकदम अग्लो, अरू यहाँ सबै मान्छेभन्दा एक टाउको नै ठुलो हो चाहिँ, एकदम ह्यान्डसम, एकदम बुद्धि भएको, नम्र होइन, आफै हुनुपर्छ भन्ने नभएको, एक सबै गुणले राम्रै भएको भनौँ। त्यसमाथि परमेश्वरले मन परिवर्तन गरेर पवित्र आत्माले पनि भरिसक्नुको मान्छे थियो। यसरी चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो, इस्राएल देशको पहिलो राजालाई चाहिँ छान्नुभयो। आज हामीले योबाट सिक्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि सबभन्दा पहिला यदि परमेश्वरले हामीलाई आशिष दिन चाहनुहुन्छ भनेदेखि हामीले एकदमै ले प्रभु भनेर मागिराख्नु पर्दैन होइन। अस्ति सुलेमानको बेलामा पनि भन्यो परमेश्वर खुसी हुनुभएको कारणमा के छ, उसले कतिवटा कुरा नमागेकोमा परमेश्वर खुसी हुनुभएको छ नि। त्यसै गरी साउल लुकी नै राखे पनि परमेश्वरले चाहिँ के गर्नुभयो, उसलाई चाहिँ दिनुभयो। अनि दोस्रो कुरा चाहिँ हामी के छ भने उसले साउल पाउनुमा चाहिँ कारण किन छ भने ऊ चाहिँ नम्र व्यक्ति थियो। उसले चाहिँ के सोच्यो भने म चाहिँ सानो हुँ भन्ने उसलाई चाहिँ के थियो थाहा थियो। वास्तवमा सबै मानिस सानो हो, तर कति मानिसलाई चाहिँ म सानो भन्ने थाहा हुँदैन कि, समस्या त्यति मात्रै हो। सबैजना नै सानो, कोही पनि ठुलो छैन होइन। तर कतिजनालाई चाहिँ म सानो हुँ भन्ने थाहा छ, कतिजनालाई चाहिँ सानो हुँ भन्ने थाहा छैन। उनीहरूलाई चाहिँ एक प्रकारले हो म त ठुलो मान्छे पो हो त, कहाँ यस्तो मान्छेसँग गनेको मलाई भन्ने लाग्छ कतिजनालाई। वास्तवमा सबै सानो हो, बाइबलले सबै पापी हो भनेर भनेको छ होइन बाइबलले। तर कतिजना म चाहिँ पापी होइन भन्ने जस्तो लाग्छ, अनि त्यो मान्छे झन् पछि गएर झन् ठुलो पापी रहेछ भन्ने थाहा पाउँछ। अनि त्यो कुरा चाहिँ हामी यहाँ देख्न सक्दछौँ। र अर्को कुरो एउटा मुख्य बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो खण्डबाट राजा मागेको अनटाइमली होइन, परमेश्वरले बेस्ट त दिनुभयो उनीहरूको मध्येबाट, तर पनि हामीले बुझ्नुपर्ने कुरा कतिपटक हाम्रो र परमेश्वरको सम्बन्ध चाहिँ इजरायली र परमेश्वरको जस्तो सम्बन्ध हुन्छ। परमेश्वरले हाम्रो निम्ति वास्ता गरिराख्नु भएको छ, परमेश्वरले हाम्रो लागि सबै कुरो सोचिराख्नु भएको छ, तर हामी कतिवटा कुरा यस्तो कुरा माग्छौँ जुन कुराले चाहिँ के गरिरहेको हुन्छ, परमेश्वरले लाई थाहा हुन्छ जो हामीले मागेको कुराले हामीलाई नै घाटा हुन्छ भन्ने कुरा कतिपटक हामीलाई परमेश्वरले थाहा भएर उहाँले नदिएको हुन्छ। जसरी इजरायलीहरूको कन्टेक्समा भयो, उनीहरूले कतिवटा कुराहरू मागेको कुराहरू चाहिँ उनीहरूको निम्ति ठिक थिएन र परमेश्वरले तैपनि यो साउल चाहिँ दिनुभयो। र त्यसकारण आउनुहोस् हामी आजलाई यति नै गरौँ र सम्झौँ, यदि परमेश्वरले हामीलाई आशिष दिने हो, परमेश्वरले हामीलाई साँच्चीकै नै छान्ने हो भनेदेखि हामी आफैले केही पनि गर्नु पर्दैन। खालि हामीले चाहिँ म को हुँ, कति सानो छु भनेर चिनेर हामीले नम्र गरेर परमेश्वरको सामुन्ने आयौँ भनेदेखि साँच्ची नै उहाँले हामीलाई चाहिँ छान्नुहुनेछ।